नि।
जे भने रन थिचेर आउँछ त धेरै उकालो उकालो गएपछि ओह्रालोमा त यति ओह्रालो हामीले 3-4 हातको हामी आउँछ त्यहाँ।
चिसो गाडी कति भाग्छ सानो?
हजुर,
चिसोमा गाडी कतिको भाग्छ?
गाडी त भागिहाल्छ। धेरै चिसो छ भने चाहिँ अब त्यो डिजेल जाने ठाउँ छ भने चाहिँ अब भाग्दैन, नत्र चिसोमा त भाग्छ नि, हुँदैन।
हामी त्यो हुँदैन, न थिचेर कति आएको
त्यही भएर त हिजो त्यति सजिलोसँग हानेको त।
अहिले इन्जिनमा तल तल गइसक्यो हिट। अहिलेसम्म त्यो आधा र बिचको बिचमा थियो होइन,
ओह्रालोमा तलै जान्छ।
तल त पुरै त जिरोमै जान्छ, जिरोमै जान्छ, अहिले जिरोमै जान्छ।
बिच
यहाँ पिच भएको है जब यो अघि जिरो
त्यही भएर बेलामा सर्भिस चाहिन्छ, राम्रो तेल पास नभएर होला सायद।
यो अङ्कलको गाडी मैले चलाउँदाखेरि खाली गाडी पनि 2-3 हानेपछि उकालोमा त्यो आधीबाट माथि गएपछि गाडी त पिकअप
आधीबाट माथि जान्छ,
ए कहाँ उहाँ उहाँ याचलाई छुनु कति
आज दिन चाहिँ मैले आधीबाट माथि गएको देखेको।
खाली गाडी क्या, खाली लोड हो र यतिकै हान्दा दुईबाट 3 हान्दा गाडी त कहाँ कहाँ पुऱ्याउँछ। हामी चाहिँ अलिकति टाढै आयो भएर नि
अनि यहाँ चाहिँ केही भयो भने, यहाँ केही भयो भने हाम्रो प्रब्लम ठुलो टेन्सन हुन्छ यहाँनिर चाहिँ, कहाँ जानु के गर्नु भन्ने हुन्छ क्या हामीलाई। त्यही भएर टेन्सन हो त।
बाटो
पोखरासम्म त हामी पोहोर हावामा आएको होइन त,
पोहोरभन्दा त अहिलेको कन्डिसन धेरै राम्रो
धेरै राम्रो छ नि।
अहिले अब त्यो सर्भिस देखाउँदा देखाउँदै कतिवटा वर्कसप
पोहोर सर्भिस देखाएको थिएन, सर्भिस पोहोर देखाएको थिएन,
सर्भिस देखाएर कुनै हामी उहाँ भोलिपल्ट अनि
सर्भिस होइन ब्याट्री देखाएको, ब्याट्रीको चाहिँ प्रब्लम थियो पोहोर।
ट्याक्सीतिर आएको।
सर्भिस गर्दा नि यो इन्जिनको त्यो तल त्यो के भइसकेपछि पनि त्यो इन्जिनको प्रब्लम आएपछि पो त्यो सर्भिस भएको।
अनि हामीले त्यो चितवनमा लाँदाखेरि के अरे चितवनमा त्यहाँ के
त्यो ब्याट्री चितवनमा होइन पोखरामा बनायो नि गाडी हामीले,
चितवनमा पनि बनायो त
चितवनमा त थाहा त, पोखरामा त ए यो मैले के भाँचेको नि,
के भएको
त्यो त डाइरेक्ट भन्छ नि, त्यसको माथिको एकापट्टिको भएको छ होइन त, टायरको त्यो नोट गएको होइन त, त्यो टायर त्यही हो क्या र।
टाइरोड गएको
उनीहरूलाई त ओह्रालो ऊ त्यही भएर सेतो धुवा फालिरहेको छु, चिसोले।
यो सबै नयाँ भयो नि
त्यही भएर त गाडी भ्यार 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 गर्ने त हो नि,
यो गाडीको लागि त पोखरा पनि चिसो छ क्या,
त्यही भएर त भ्यार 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 गर्ने कारण त्यही त हो नि।
पोखरा पनि काठमाडौँतिर हुन्छ यो
त्यसले सेतो धुवा फालिरहेको।
त्यो त गयो त मस्तसँग त्यो गाडी त।
काठमाडौँमै होइन जब बोलेरोले बिहान स्टार्ट गर्दाखेरि स्लो स्लो।
हजुर
यो गाडी लिएर धेरै जाडोमा आयो भने यो गाडी लिएर चाहिँ स्टार्टै हान्नु गाह्रो।
नयाँ गाडी चाहिन्छ कि पुरानो गाडीहरूको इन्जिन त्यो अब कसैले हुन्छ नि त। नयाँ गाडी त्यहाँ मस्त ठाउँ रहेछ चाहिँ।
अझ तपाईँले छोपेर राख्नु भयो नि त, अगाडि बढेर छोप्नु
हो नि, को
पर्दैन होला।
त्यहाँनिर छ नि त, उ त्यो दाइलाई सोधेर त्यो सरलाई सोधेर भयो, उतापट्टि उ त्यो अगाडि त्यो टोपी लगाएर बस्नु
जाने बेला चाहिँ भन्नु कि आउने बेला भन्नु, जाने बेला यसो यसो नगर्नु भन्नु।
त्यो ठाउँ सोध्नु भन्नु भएन,
दाजु यो एउटा ठाउँ छ अरे त्यहाँ यसो हेर्न पाउने ठाउँ छ अरे, कता हो दाजु त्यो?
दरबार
गुफा सम्झि के छ त्यहाँनिर?
त्यहाँबाट तल जाने बाटो छ, तल त्यो गुफानिर हो,
हजुर दाइ, त्यो पुल पारीको पारी
पुल होइन ऊ त्यो
उयो यो सानो के राखेको छ नि पिक्चर जस्तो।
छ के
ए ओके, धेरै कति टाढा छ दाइ?
त्यहाँबाट यता जानु है, धेरै टाढा त छैन होला।
1-2 किलोमिटर? ए हस् दाइ, हस् धन्यवाद दाइ, हस् तपाईँ चाहिँ बस्नु होला।
अघि हामी त यहीँबाट आयो नि होइन तपाईँ दाहिनेबाट आएको है,
यही बाटोबाट हो। खै
यहीँबाट
देब्रे भनेको थियो,
हामी चाहिँ हो यहीँबाट देब्रे मोडेको।
अलि अगाडि हो, यता होइन यता होइन, देब्रे जानु भनेको छ, देब्रे ऊ त्यो अगाडिबाट
ऊ त्यो बोटबाट चाहिँ लेफ्ट जानुपर्ने रहेछ, त्यो ऊ त्यो गुफाबाट ऊ त्यो बोटबाट ऊ त्यो अगाडि
पख्नु है, म यहाँ CHHOSA Chhosa Lo Manthang, हामी जाने अब सिधै जाने,
लोमन्थाङ हामी आएको त यताबाट हो नि।
यो बाटोबाट आयो हामी जाने सिधै बाटो जाने होइन त?
अहिले गुफा जाउँ, यही बाटो जाउँ न, यही बाटो राम्रो छ।
कुन बाटो?
अहिले यही आएकै बाटो
होइन होला,
गुफा जाने बाटो यता हो क्या, यता भनेर लेफ्ट भनेको थियो, त्यो उसले अनि
बोर्ड
त्यो त गुफा जाने बाटो त यो हो होइन, तर अहिले हामी निस्किने बाटो चाहिँ कता हो भन्ने कुरो हो कि
ए अघि निस्किनु त यताबाट आएको हामी,
यही पुलबाट आएको होइन अघि हामी।
होइन? हामी यताबाट आयो नि सानो बुवा,
गुफा यताबाट दाहिनेबाट आएको।
हो र यो बाटो चाहिँ कहाँ जाने रहेछ?
ऊ त्यहाँ जाने, ऊ त्यहाँ,
यो मान्छेलाई सोध्नु पाए हुन्छ नि, लोमन्थाङ जान्छ
यो बाटो चाहिँ कहाँ
ऊ त्यहाँ। ए
सक्नु भयो नि, ब्याक गर्नु त्यही गयो क्यामेरा पनि ब्याक गर्नु जान्छ, त्यो मान्छे त्यही माथि हुन्छ नि। सोध्नु त
दाजु? यो बाटो कता जान्छ? लोमाङथाङ जान्छ? लोमाङथाङ
हामी त अब
यताबाट त्यो बाटो गयो भने
बाटो राम्रो छ कि यो छ,
हजुर यताबाट चाहिँ नजिक सजिलो।
बाटो राम्रो छ यो बाटो?
ए ल,
भनेपछि यो बाटो गयो भने लोमन्थाङ छिर्दैन होला होइन?
ए
हस्,
अनि त्यो गुफा यताबाट हो भन्नु
गुफा जाने यता गुफा उयो भनेपछि।
उताबाट चाहिँ घुम्नु पर्यो होइन, यो चाहिँ सिधै। ए
बाटो राम्रो छ भने सोध्नु।
ए हस्
बाटो त राम्रो छ नि यो होइन? हस् हस्।
हस् हस् दाजु धन्यवाद। हस्,
त्यो त यो बनाएको मेन रोड चाहिँ यो रहेछ क्या अहिले।
हिजो हामी होटल छिर्या भएर हामी उता त छिर्या हो क्या।
त्यो हिजो हामी गएको मेन रोडको बाटो चाहिँ यो रहेछ क्या।
के ट्याक्सी उडेर आएको छु,
यही बाटो
टाढो हो ट्याक्सी,
त्यो सानो त्यो सिपिएन जस्तो छ त
त्यो मामाको जस्तै
के भन्नु
धेरै गाह्रो भयो थियो, औषधि धेरै गाह्रो भयो भने चाहिँ।
एकजना खाइदिनु भने एउटा अघि भने
छैन अनि कहाँ ल्याएर।
चमाको ब्यागमा थियो।
कुन चाहिँ ब्यागमा छ?
चमा जाउँ न त, गुफा नजिकै छ, त्यहाँ झर्ने बेला त्यहीँ झिकेको।
साथीहरू यसो बाटो छोडिदिनु पऱ्यो हामीलाई यार, बिचरा यिनीहरू धेरै दुःख गर्छ यहाँनिर यार।
त्यो हात काटेर नि धेरै गाह्रो भयो क्या म।
किन
कोचीमा छ भन्दा भन्दा उहाँ ब्यागमा खतम
साथीहरू यसो समातेर बस्नु पर्ला छ यहाँतिर चाहिँ।
ओके
त्यहाँ म सम्हालिहाल्छु।
हेर नि त्यहाँ बाटो त बगर छ त यहाँ त, राजन बाटो त बगर छ त यहाँ त।
नभए अब नजाने
हेर्नु न
गाडी
सोचे जस्तो उफ्रिएन।
भाइ, चबाको गाडी हो क्या यो।
होइन,
जे भए पनि
तलबाट नि उता हाई उताबाट आएर यताबाट जानु भनेर
ए फर्केर यही बाटो पनि त्यो बाटोबाट जाने।
फर्केर आउनु भनेर
यही बाटो हो,
अँ
उताबाट आएर चाहिँ यताबाट जानुहोस् भनेर
अहिले कति गाह्रो भएको छ तिमीलाई?
अहिले ठिक छ।